ल साथीहरू, आज हामीले SEE re-exam math fix question 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 10 को कम्पलसरी म्याथको है। हजुरहरूको साथीहरू फुल मार्क भनेको 75 हो। अब हामीले पास हुनुलाई साथीहरू मात्र जस्ट 27 ले पुग्छ है। हाम्रो उद्देश्य पनि के हो भन्दाखेरि 30 ल्याउने है, 30 ले इनफ हुन्छ है हजुरलाई। हामीले के हो यसमा भनेको रिइक्जाम पास गर्ने उद्देश्य। हेर्नुहोस् त, हामीले के के पढ्छौँ, हामीले यो सबै यो 75 मार्कको पढ्दैनौँ। हामीले कति पढ्छौँ साथीहरू, 50 मार्कको पढ्छौँ, त्यसमध्ये हामीलाई पास भयो इनफ हुन्छ कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, सिलेबस बुझौँ है। अब हामीले के के पढ्ने हो त, कति नम्बरको पढ्ने हो भनेर। हेर्नुहोस् त, यो कन्टेन्ट हामीले के के पढ्ने हो, क्वेसन नम्बर कतिमा आउँछ, त्यहाँ टोटल कति मार्क्स आउँछ। हामीले एकदम सजिलो सजिलो पढेर पास गर्ने है। हाम्रो उद्देश्य के हो साथीहरू, पास हुने मात्र हो, बुझ्नुहुन्छ नि। रिइक्जाम पास गर्ने, त्यहाँबाट 11मा एडमिसन हुने, यही हो हाम्रो उद्देश्य। हेर्नुहोस् त, के के पढ्छौँ भन्दा गर्ने एउटा सेट पढ्छौँ। सेट भनेको समूह के। क्वेसन नम्बर कतिमा आउँछ, 1मा आउँछ यो क्वेसन नम्बर 1मा 6 नम्बरको आउँछ। अर्को भनेको अर्थमेटिक भनेको यो अङ्कगणित पढ्छौँ। यो अङ्कगणितबाट हेर्नुहोस् त, क्वेसन नम्बर 2, 3, 4 पढ्छौँ, 13 मार्क्सको आउँछ। क्वेसन नम्बर 2मा के आउँछ भन्दाखेरि साथीहरू कम्पाउन्ड इन्ट्रेस्टको आउँछ। 3मा भनेको यो डिप्रिसिएसनवाला आउँछ। 4मा भनेको त मनी एक्सचेन्जवाला आइदिन्छ, 13 मार्क्स। यिनीहरू सजिला सजिला पढ्छौँ। त अर्को पढ्ने भनेको साथीहरू अल्जेब्रा बीजगणित, क्वेसन नम्बर 8 पढ्छौँ, सिक्वेन्स एन्ड सिरिज के अनुक्रमवाला। यो पनि एकदम सजिलो। हामीले के पढ्दैनौँ, 5, 6, 7 पढ्दैनौँ यसमा, किन यो फिगरवाला यसमा हजुर कन्फ्युज हुन्छ, फर्मुला घोक्न पर्ने, झ्याउ किन गर्ने, हामी पास हुने हो नि, सबै सल्भ पनि गर्न पर्दैन, बुझ्नुहुन्छ नि। अप्ठ्यारा छ भने त्यो छोड्ने के, किन दुःख गर्नुहुन्छ। क्वेसन नम्बर 8बाट पढ्छौँ, 4 मार्क्सको। अर्को भनेको हेर्नुहोस् त, जियोमेट्री पढ्छौँ है। जियोमेट्रीबाट क्वेसन नम्बर 11मा साथीहरू हामीलाई के आउँछ भन्दा प्रुभ गर्न आउँछ के। प्रुभ गर्न के आउँछ, ट्रायङ्गल छ नि, ट्रायङ्गलको त्यहाँबाट यसमा 12मा के आइदिन्छ भने यो ट्रायङ्गल, त्यहाँबाट यो प्यारोलोग्रामहरूको यो एरिया निकाल्न आउँछ। 13मा भनेको सर्कलको आउँछ, सर्कलको 13 मार्क्स भयो यो पनि। अब अर्को भनेको स्ट्याटिस्टिक र प्रोभाबिलिटी पनि पढिन्छ। स्ट्याटिस्टिक साथीहरू हामीलाई 15, क्वेसन नम्बर 15मा आउँछ। प्रोभाबिलिटी भनेको 16, यो पनि एकदम सजिलो हो। हेर्नुहोस् त, 11 मार्क्स भयो। त्यहाँ एउटा लास्ट पढ्ने भनेको साथी के भने ट्रिगोमेट्री पढ्छौँ है। हाइट एन्ड डिस्टेन्स भन्छ नि, रुख भाँचियो कति हो कति वरपर यताउति सोध्छ नि, क्वेसन नम्बर 14मा सोध्छ हामीलाई। हेर्नुहोस् त, 4 मार्क्सको। हेर्नुहोस् त, हामीले कति पढ्यो टोटल साथीहरू, हामीले 11वटा क्वेसन पढ्यो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। हेर्नुहोस् त, 51 मार्कको पढ्यो होइन। यति पढ्यो त साथीहरू अब हामीले 40 त जसरी पनि ल्याइन्छ। अब हामीले आज के गर्छौँ भन्दा साथीहरू, आज हामीले सेट पढ्छौँ है, बुझ्नुहुन्छ नि। अब मैले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर बिस्तारै पढाउँछु, स्टेप बाई स्टेप। अरू सब्जेक्टको पनि आउँछ, आत्तिन पर्दैन साथीहरू। आज हामीले के पढ्छौँ, क्वेसन नम्बर 1 सेटको पढ्छौँ है। ल, आज हामीले के पढ्छौँ भने क्वेसन नम्बर 1 सेट पढ्छौँ, समूह 6 मार्कको आउँछ। क्वेसन नम्बर 6 मार्कको आउँछ। अब यसमा के बुझ्नुहोस् भन्दा सेट भनेको 2 टाइपको हुन्छ है, सोधिदिन्छ कि हामीलाई, कोही 1 मार्क्सको लागि सोधिदिन्छ। सेट भनेको 2 टाइप्सको हुन्छ, कस्तो भन्दा एउटा भनेको ओभरल्यापिङ भनेको खप्टिएको दुईवटा यस्तो हुन्छ नि, यो के भयो साथीहरू, ओभरल्यापिङ भयो कि खप्टे छ नि, दुईवटा जुधे छ नि, यसलाई भन्छ ओभरल्यापिङ। अर्को कस्तो हुन्छ, डिसजोइन्ट। डिसजोइन्ट सेट भनेको कस्तो होला भन्दा डिसजोइन्ट सेट भनेको यस्तो नजोडिएको हुन्छ नि, वरपर अलि टाढा हुन्छ नि, त्यसलाई के भन्छ डिसजोइन्ट सेट। त्यति हो। कसरी ओभरल्यापिङ हुन्छ, कसरी डिसजोइन्ट हुन्छ भन्दाखेरि ओभरल्यापिङ हुनको लागि साथीहरू कमन हुन पर्यो, उस्तै के दुवै मन पराउने दुवै खेल्ने भन्यो भने ओभरल्यापिङ भयो। यो दुवै मन पराउने नभयो भने त्यस्तो बेलामा के भयो, डिसजोइन्ट भयो, यति हो। अब हेर्नुहोस् त, हामीले बेसिक कन्सेप्ट बुझौँ है सेटको। यो बुझ्नु भयो भने इजिली गर्नुहुन्छ, केही छैन, फर्मुला घोक्न पनि पर्दैन, केही तनाव लिन पर्दैन। सबैभन्दा सजिलो भनेको म्याथमा यही सेट हो कि। हेर्नुहोस् त, सबभन्दा सुरुमा यो फिगरबाट बुझ्ने है साथीहरू, हामीले फिगरबाट बुझ्ने हो। हेर्नुहोस् त, यो यु भनेको के हो, युनियन। युनियन भनेको टोटल है साथीहरू, नम्बर अफ you भनेको युनियन भनेको टोटल, टोटल भनेको सबै पर्छ। अब यहाँ हेर्नुहोस् त, दुईवटा सेट छन्, यो कस्तो सेट हो गरे, ओभरल्यापिङ सेट हो। हेर्नुहोस् त, ए बी नाम दिएँ मैले, यो ए भनेको साथीहरू एप्पल खाने हुन्। अब हामीले अज्युम गरौँ यो ए भनेको एप्पल खाने हुन्, बी भनेको कस्तो हुन् भन्दा बी भनेको बनाना खाने हुन्। अब यता हेर्नुहोस् है, यति छ नि यो यति, यो मैले कलर गरेँ नि, हेर्नुहोस् त, कलर गरेँ नि, यहाँ हेर्नुहोस् है, यो कलर गरेको छ नि। अब यो भनेको यो बिचको पार्ट पनि छ। अब यहाँ हेर्नुहोस् है, बेसिक कन्सेप्ट बुझ्ने चाहिँ हामीले यो ए भनेको छ नि, ए भनेको के एप्पल खाने, एप्पल खानेको सर्कल कति, यो टोटल हो नि सर्कल त एप्पल खानेको त भन्नुहोस् त, हो कि नै?
यो टोटल हो ए को, ए भनेको एप्पल खानेको। तर यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यति मात्र छ नि, यो बिचको भनेको त यसमा पनि पर्यो, फेरि बीमा पनि पर्यो, बनाना खाने पनि पर्यो। यो बिचको सर्कल भनेको साथीहरू दुवै खाने हो, एप्पल पनि खाने तिनीहरूले, बनाना पनि खाने, यिनीहरूलाई के भन्छ साथीहरू? इन्टरसेक्सन भन्छ नि। Number of A intersection B, A intersection B, A intersection B भनेको दुवै मन पराउने, दुवै खेल्ने, दुवैले भन्ने, रुचाउने हुन्छ नि यिनीहरू, बोथ लाइक भन्ने भयो भने यो भयो के, एप्पलका पनि परे बनानाका पनि परे। तर हेर्नुहोस् यति छ नि यो त, यो यति पार्ट छ नि, यो भनेको के हो? Number only A, number only A भनेको मात्र यिनीहरूले के खान्छन्? स्याउ मात्र खान्छन्, एप्पल मात्र खान्छन्, यति बनाउनु बुझ्नु चाहिँ नम्बर ओन्ली ए नझुक्किने, यसमा झुक्किन्छ। नम्बर ओन्ली ए भनेको मात्र भन्नुपर्छ है, एप्पल मात्र खाने कति रहेछन्? यति रहेछन्, यो रेखा छाया पारेको मात्र, यो स्याडेड एरिया मात्र। अब यो यताको स्याडेड भनेको फेरि के हो? Number only B, number only B भनेको फेरि बनाना खाने मात्र यति भयो। तर यो दुवै पर्नेलाई के भन्ने हो साथीहरू? Number of A intersection B, दुवै मन पराउने, दुवै खाने, एप्पल पनि खाने बनाना पनि खाने। अब हेर्नुहोस्, अब हाम्रो ग्रुपमा के हुन्छ, तपाईँहरूको ग्रुपमा त साथीहरू अब एप्पल खाने छन्, बनाना खाने छन्, अब दुवै मन नपर्ने पनि त हुन्छ नि, हो किन भन्नुहोस् त? दुवै मन नपर्ने तिनीहरू कहाँ जान्छन्? बाहिर जान्छन् है तिनीहरू। फेरि नम्बर अफ ए युनियन बीको बार भने पनि भयो साथीहरू, कम्प्लिमेन्ट भने पनि भयो। दुवै मन नपराउने भन्यो भने बाहिर पर्छ नि, दुवै मन नपराउनेलाई के गर्नु पर्छ साथीहरू? गेट बाहिर निकालिदिनु पर्यो। यो भनेको साथीहरू हाम्रो घर हो, अब दुवै मन पर्दैन भने त घर बाहिर पठाइदिनु पर्यो। हेर्नुहोस् त, घर बाहिर भनेको यता भयो, यसलाई के भन्नु? दुवै मन नपराउने। अब फर्मुला हेर्नुहोस् है, फर्मुला छँदै छैन के। नम्बर अफ you के भने मैले हजुरलाई साथीहरू भन्नुहोस् त, नम्बर अफ you भनेको टोटल भने, अब टोटलले गरेर हेर्नुहोस् त, total number of U is equal to के जोड्न पर्यो? नम्बर ओन्ली ए यति जोड्न पर्यो, नम्बर ओन्ली जो ए यति जोडी हालेर फर्मुला पनि लेख्न पर्दैन के। त्यहाँ के जोड्न पर्यो? यो पनि जोड्न पर्यो। हेर्नुहोस् त, number of A intersection B दुवै मन पर्ला पनि जोड्न पर्यो। तर के गर्नु पर्यो? यो पनि जोड्न पर्यो, बनाना मात्र खानेलाई पनि नम्बर ओन्ली बी। हेर्नुहोस् त, तर के गर्नु पर्यो? अब दुवै मन नपराउने पनि त छन् नि, तिनीहरूलाई त टोटलमा त एड गर्न पर्ने होइन र, के गर्नु पर्यो? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट गरिदिने। यति मात्र फर्मुला जाने पुग्यो, जहाँ पनि यही लगाउने। अब कहिले हामीलाई यो इन्टरसेक्सन निकाल्न भन्छ, कहिले हामीलाई कम्प्लिमेन्ट निकाल्न पर्छ, यही त हो, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, अब यसैमा नम्बर अफ ए निकाल भनौँ भने नझुक्किने, नम्बर अफ ए भनेको टोटल निकाल्न भनौँ भने के, नम्बर अफ ए निकाल्न भनौँ भने के गर्ने? टोटल एप्पल मात्र खाने सङ्ख्या निकाल भनौँ भने के गर्नुहुन्छ? Number only A, number only A भनेको एप्पल मात्र खाने पनि जोड्न पर्यो, त्यसमा के पनि जोड्न पर्यो? एप्पल र बनाना खानेलाई पनि जोड्न पर्यो। यसरी अब बनाना मात्र खाने भन्यो भने के गर्नु पर्यो? Number only B plus number of A intersection B, दुवै खाने हो नि त, यसलाई पनि त जोड्न पर्यो नि। अब यसमा के भनेर झुक्क्याइन्छ हजुरलाई? एटलिस्ट वान निकाल, ओन्ली वान निकाल भनिदिन्छ के। एटलिस्ट वान भने कस्तो भन्दा एउटा मात्र खाने। अब एउटा मात्र खाने भन्दाखेरि हामी कस्तो सोचिन्छ? सेउ मात्र खाने कि बनाना मात्र खाने भनेर सोचिन्छ। तर यसमा यस्तो होइन कि एउटा मात्र खाने भन्दाखेरि ओन्ली एप्पल खाने, ओन्ली बनाना खाने सोधेको क्या हामीलाई, बुझ्नुहुन्छ नि। यसमा के गर्ने? At least one, only one भन्यो भने only one plus only B गरेर गर्ने। अब हामीले के गर्छ साथीहरू? अब दुईवटा क्वेसन टाइप गर्छौँ, एउटा भनेको साथीहरू पर्सेन्टेजवाला, एउटा भनेको नम्बरवाला। कि एक्जाममा पर्सेन्टवाला आउँछ कि एक्जाममा नम्बरवाला आउँछ। एउटा हजुरलाई मैले के कुरा भनिदिन्छु भने हजुरलाई क्लासमा अब तिनवटा सेटवाला पनि सिकाएनन्, तर एक्जाममा तिनवटा सेट आउँदैन, बुझ्नुहुन्छ नि। क्वेसनमा तिनवटा सेट आउँदैन, हामीले दुईवटा मात्र जाने इनफ हुन्छ, बुझ्नुहुन्छ नि। डाउट क्लियर भयो नि हजुरहरूको। अब हामीले न्युमेरिकल अब गर्छौँ है, यो क्वेसन सल्युसन गर्छौँ। ल क्वेसन के भनौँ? Out of 100 student, out of 100 भनेको टोटल भयो भने नम्बर अफ you कति हुने भयो? 100 हुने भयो के number of U. 80 pass in science, 80 साइन्समा pass गरेछन्, नम्बर अफ एस कति हुने भयो साथीहरू? 80 हुने भयो। अब साइन्सलाई एस गरिदिनु कि एबी मान्न पर्ने, अब जे जे भन्छ नि त्यही हो, अब त्यसको आधारमा गर्ने। 70 इन म्याथ, 70 जना के भएछन् म्याथमा पास भने त्यसलाई के गर्नु पर्यो? Number of M is equal to 17। अब हेर्नुहोस् है, 15 फेल्ड बोथ सब्जेक्ट। अब हाम्रो यहाँ पास हुने कुरा आइरहेको थियो साथीहरू, पास हुने कुरोमा फेल हुने कुरो मिल्यो र? मिलेन नि। यसलाई के भन्नु पर्यो? नम्बर अफ एस युनियन एमको बार कम्प्लिमेन्ट के बाहिर पऱ्यो नि, यिनीहरू त घर बाहिर पऱ्यो नि त, घर बाहिर सिकाएको थिएँ नि मैले, बाहिरकोलाई तल राख्ने भनेको नि, यहीँ गर्ने हो। अब क्वेसन हेर्नु के के सोधे हामीलाई, find the student who pass in both subject, दुवैमा पास हुने निकाल गरे, निकालिहाल्छ, इन्टरसेक्सन 2 मार्क्स हुन्छ। हेर्नुहोस् त, so in Venn diagram, Venn डायग्राममा देखाएको 1 मार्क्स रहेछ, अर्को के भने हेर्नुहोस् त, find the student who only pass in one subject। एउटा मात्र सब्जेक्टमा, मैले अघि ओन्ली वान सिकाएको थिएँ नि, only A plus only B गरेपछि आउँछ, के आउँछ साथीहरू? ओन्ली वान आउँछ। 2 मार्क्स चाहिँ यसको पनि। अब अर्को हेर्नुहोस् त, find the student who only pass in math। म्याथमा मात्र पास हुने निकाल भनौँ। सबभन्दा सुरुमा त के गर्नु पर्यो? सिम्बल गर्नु पर्यो नि, सिम्बल गर्नु पर्यो। हेर्नुहोस् त, here भनेर लेख्नु total student, total student number of U कति गर्नुपर्छ साथीहरू? 100, 100 हो। नम्बर अफ you कति हुनु? 100 हुने भयो। अब pass in math number of M गर्नु पर्यो। यहाँ ओन्ली भने होइन, नझुक्किनुला, ओन्ली भने बार फरक हुन्थ्यो। हेर्नुहोस् त, 80 pass in science, 80 pass in science भने नि नझुक्किने, यसमा ओन्ली भने बार फरक हुन्थ्यो। ओन्ली भने बार त साथीहरू दुवै पर्थेन नि। न पहिला म्याथ हेरौँ, तलमाथि भएर चाहिँ हेर्नुहोस् त, 70 पास इन म्याथ। हेर्नुहोस् त, pass in math number of M कति हुनुभयो? 70। त्यहाँदेखि साइन्स कति हेर्नुहोस् त, साइन्स 80 छ नि, pass in science number of S कति छ? 80। हामीलाई के भने अर्को भने बोथ फेल्ड, बोथ फेल्ड भनेको बाहिर पर नझुकिने, बोथ पास भने बार इन्टरसेक्सन, बोथ यहाँ त बाहिरको कुरा नि, त्यही भएर के भयो? कम्प्लिमेन्ट भयो क्या, युनियनको कम्प्लिमेन्ट। हेर्नुहोस् त, fail in both subject number of S union एमको complement कति भयो? 15। अब यसमा साथीहरू बोथ पास भनेर number of S intersection M equal to X गरे पनि हुन्छ, सिधै फिगरमा गराए पनि हुन्छ है। अब हेर्नुहोस् त, अब सुरुमै नझुकिएर के गर्नुहोस्? भेन डायग्राम गर्नुहोस्। भेन डायग्राम लेख्नुहोस्, त्यहाँ ट्याक्कै के गर्नुहोस्, हेर्नुहोस् त, दुईवटा गोलो गराउने, त्यहाँबाट यता एस यता एम युनियन, यो भइहाल्यो। अब के के भने हेर्नुहोस् त, अब के के भने सबभन्दा सुरुमा हेर्नुहोस् त, के खोज्नुपर्छ? सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ? बोथ पास भनेर खोज्नुपर्छ है, बोथ खोज्नुपर्छ है। बोथ छ र हेर्नुहोस् त, बोथ त छैन। 80, 80 भनेको साइन्स भयो, साइन्सलाई 80 गर्न पर्यो। म्याथ 70, म्याथ 70 हो। बोथ फेल्ड कति छ हेर्नुहोस् त, बोथ फेल्ड भनेको 15, 15 भइहाल्यो, 15। अब त हाम्रो के छैन साथीहरू? इन्टरसेक्सन त छैन। धेरै साथ झुक्किने भनेको यहीँ छि म। इन्टरसेक्सन छैन भनेपछि हामीले के गर्नु पर्यो? एक्स मान्न पर्यो, जे माने पनि हुन्छ है, एक्स मान्न पर्यो। तर यहाँ हेर्नुहोस् है, अब ओन्ली भने र only pass, 80 pass only in science भने होइन नि। त्यस्तो नभने बार साथीहरू हामीले यो घटाउन पर्थेन, तर यहाँ त घटाउन पर्यो नि, माइनस एक्स गर्नुहोस्, यता पनि माइनस एक्स। किन? यहाँ त ओन्ली भने होइन, ओन्ली भनेको पनि सिकाउँछु भने ओन्ली भन्दा यो घटाउन पर्दैन, तर ओन्ली नभने पनि घटाउन पर्छ है। यसमा पनि त छ नि, यो त यति त होइन नि, 80 भनेको त 80 त यहाँभित्र पनि त पर्छ नि, त्यही भएर है। अब हेर्नुहोस् त formula, number of U, number of U गर्नुहोस्, टोटल गर्नु, टोटल गर्दा के भयो? 80 minus X, 80 minus X plus के गर्नु पर्यो? यो एक्स गर्नु पर्यो, एक्स प्लस के गर्नु पर्यो? 70 माइनस एक्स प्लस के गर्नुहोस्? 15 गर्नुहोस्, बस भइहाल्यो। अब नम्बर अफ you कति छ? 100 छ। 80 70 15 जोड्दाखेरि कति हुन्छ हेर्नुहोस् त, त्यहाँबाट यो एउटा प्लसमा छ एउटा माइनसमा छ, के हुन्छ? क्यान्सल हुन्छ है, नझुकिन, प्लस माइनस क्यान्सल हुन्छ, एउटा मात्र बच्छ, नझुकिनलाई फेरि धेरै छ झुकिनुहुन्छ। 80 70 15 जोडेर 165 हुँदो रहेछ है साथीहरू, 165। यहाँ माइनस एक्स त छ, मैले के गरेँ यता घटाउन लगेँ, घटाउन लाग्दा 100 प्लसमा हुन्छ, यता जाँदा माइनस भयो क्या, नझुकिने, प्लसमा हुन्छ उता जाँदा माइनस हुन्छ, तर यहाँ त माइनसमै छ, माइनस 65 आउँछ, यता माइनस छ, माइनस माइनस काटेर कति आउँछ साथीहरू? एक्स भने के हो साथीहरू? हाम्रो इन्टरसेक्सन हो नि, एस इन्टरसेक्सन एम कति छ? 65। दुवैमा पास हुने कति रहेछन्? 65 जना रहेछन् दुवैमा पास हुने। अब हेर्नुहोस् यहाँ के सोधे हामीलाई, find the student who pass in both subject, 65 निक्लियो, भेन डायग्राम पनि गराइयो। अब के भने हेर्नुहोस् त, find the student who only pass in one subject, only pass in one subject भनेर के गर्न पर्थ्यो भन्नुहोस् त? मैले के सिकाएको थिएँ? Number only M plus number only S गर्ने हो कि नै? गर्ने हो नि। तर नम्बर ओन्ली एम कति छ हेर्नुहोस् त, नम्बर ओन्ली एस के गर्नु पर्यो? 80 माइनस एक्स गर्दा बित्तिकै के आउँछ? Number only S. 70 minus X गर्दा बित्तिकै के आउँछ? नम्बर ओन्ली एम आउँछ। तर एक्सको भ्यालु कति निकाल्यो? 65 निकाल्ने, यहीँ गरौँ हेर्नुहोस् त, only pass math, only pass math भनेको यो टोटल एममा के गराइदिने हो? यो एम भनेको साथीहरू हाम्रो 80 छ, 80मा एक्स घटाउने हो किन? एक्स भनेको के हो साथीहरू? एक्स भनेको इन्टरसेक्सन, सिधै 80 माइनस एक्स गरेर एक्सको भ्यालु राखे पनि भयो, जे गरे पनि हुन्छ। हेर्नु हजुरले यी पहिला म्याथ गरेँ चाहिँ साथीहरू, पहिला म्याथ भनेको 70 छ, 70 माइनस एक्स हेर्नुहोस् त कति हुन्छ? 70 छ, हाम्रो एक्स भनेको कति हो साथीहरू? एक्स भनेको 65, 70 माइनस एक्स गरेको 70 भनेको एम हो, टोटल हो, टोटलमा यो घटाउने नि हो किन भन्नुहोस् त, यो घटाउँदाखेरि 65 5 आयो। अब ओन्ली पास इन साइन्स, साइन्समा हेर्नुहोस् त 80 थिए, हाम्रो कति हो? एक्सको भ्यालु कति हो? 65, 15 भयो। अब हेर्नुहोस् त only 1 पास भनेको के हो? Number only M plus number only S हो। नम्बर ओन्ली एम भनेको 5 हो साथीहरू, नम्बर ओन्ली एस 15, टोटल कति हुन्छ? 20 स्टुडेन्ट रहेछ। अब अर्को हेर्नुहोस् त के सोधे, पहिले निकालिसकेको छौँ हामीले। Find the student who only pass in math, only pass in math 5 निकालिसकियो, भइहाल्यो, यति भयो। अब हामीले पर्सेन्टवाला गर्छौँ है साथीहरू। हेर्नुहोस् त के भन्यो, इन अ एक्जामिनेसन, एउटा एक्जाममा 45% pass in English only भनौँ नि, ओ ओन्ली भन्दा घटाउनु पर्दैन भनेर सम्झिनु। ओन्लीले झुक्काउँछ है धेरै साथीलाई, ओन्ली नभने भए घटाउने हो, 9 घटाउन पर्दैन। 45% pass in only English, 25% in only social and 5% failed in both। 5% failed in both, बाहिर कुरा नि, यहाँ पासको कुरा आइरहेको थियो, फेल्डको कुरा आउँदा बित्तिकै भयो घर बाहिर गयो, घर बाहिर भनेको युनियनको complement. 50 student pass in both subject, 50जना के भएछन्? दुइटै सब्जेक्टमा पास भएछन्। तर यहाँ ट्रिक छ है, ट्रिक छ साथीहरू, सबै कुरा पर्सेन्टमा आयो तर यो कुरा के आयो? स्टुडेन्टमा आयो, मान्छेमा आयो। यो भएर के गर्ने? बोथ सब्जेक्टलाई पनि एक्स पर्सेन्ट भनेर गर्नुपर्छ। नझुकिने। एउटा कुरा के सम्झिनुहोस् भन्दाखेरि पर्सेन्टको कुरा आउँदाखेरि नम्बर अफ you सधैँ के हुन्छ? 100%। किन? पर्सेन्ट भनेको टोटल त 100% हो, यो भनेको दिँदैन है हामीलाई, हिडन हुन्छ, तर हामीले बुझ्न पर्छ। ल, so in Venn diagram find the percent of student both pass in English, both pass in subject, दुवैमा पास हुने कति रहेछ निकाल्ने। Pass in English total number of student, total number of student इङ्ग्लिसमा pass हुने निकाल्ने गरे, यो पनि निकालिन्छ, नम्बरमा निकाल्ने है, टोटल नम्बर भन नि। How many student were failed in both subject, both सब्जेक्टमा कतिजना फेल भएछन् गरे, फेल भएको भनेको 5% हो, त्यहाँ नम्बरमा निकाल्न पऱ्यो, एकदम इजी छ। पर्सेन्टको कुरा आउँदा बित्तिकै मैले के सिकाएको हजुरलाई, total student number of U कति हुने भयो? 100%। फेरि युज छैन, युज छैन भन्नु होला, पर्सेन्ट हुँदा बित्तिकै 100% नझुक्किने। ओन्ली इङ्ग्लिस, ओन्ली इङ्ग्लिसमा पास हुने कति हो? 45%। नझुक्किने, ओन्लीले झुक्काइदिन्छ। नम्बर अफ ई भन्नु र ओन्ली ई भन्नु फरक हो नि, सिकाएको नि मैले अघि न। नम्बर अफ ई भने भए इन्टरसेक्सन घटाउन पर्थ्यो, तर यसमा परेन, किन? यहाँ त ओन्ली भन्यो नि 45%। Only pass in social 25%, both failed भनेको युनियनको कम्प्लिमेन्ट, हेर्नुहोस् त कति 5%। बोथ पास के गर्नु पऱ्यो? 50 हो, हुन त 50 हो, तर हामीले यता त पर्सेन्टको कुरा आयो नि जम्मै, त्यही भएर के गर्नुहोस् एक्स मानौँ, एक्स मानेर गर्नुपर्छ है। अब हामीले भेन डायग्राम गरौँ है, यो in the Venn diagram number of U भयो। अब यसलाई इङ्ग्लिस मानौँ, यसलाई के मानौँ साथीहरू, यसलाई भनेको सोसल मानौँ। अब हेर्नुहोस् त सोसलमा कति पास भएको थिए? इङ्ग्लिसमा 45%, सोसलमा 25%। ओन्ली हो नि, ओन्ली हुँदा घटाउन परेन, 45% यता 25%, दुवैमा फेल हुने कति हो हेर्नुहोस् त, फेल हुने 5%, यो भनेको बाहिर गयो। अब हामीलाई यसमा 50 लेख्न भयो र भएन नि, यहाँ त पर्सेन्टको कुरा नि, त्यही भएर एक्स मान्नु। अब यता घटाउन परेन, किन? ओन्ली बनिसक्यो नि, यो त ओन्ली भनेको यति मात्र हो, त्यही भएर है। अब हेर्नुहोस् त फर्मुला के हो, number of U is equal to 45 plus 25 plus X plus 5। हेर्नुहोस् त यो जोड्दा 75, एक्स भनेको भइहाल्यो। उता घटाउनु जाँदाखेरि 25%, 25% भने के हो साथीहरू? दुवैमा पास हुने। अब हामीलाई त नम्बर पनि त दिएछ नि, हेर्नुहोस् त 50 student pass in both subject, 25% भनेको साथीहरू 50 जना हो किन भन्नुहोस् त, 25%ले दुवैमा पास गरे भन्नु र 50 जनाले दुवैमा पास गरे भन्नु सेम हो किन? हो नि, इक्वल हो नि। अब नम्बर निकाल्ने हो कि, अब नम्बर निकाल्ने के भन्नुहोस्, 25% is equal to 50, 1% कति हुन्छ निकाल्नुहोस्, 1% भनेको 50 डिभाइडेड बाई 25 गर्दाखेरि कति भयो? 2 जना। 1% भनेको 2 जना रहेछ। अब यहाँ बुझ्ने कुरो है, हेर्नुहोस् त के भनौँ, pass in English total number of student, total number of student इङ्ग्लिसमा कति पास भयो? सबभन्दा सुरुमा पर्सेन्ट निकालौँ। नम्बर ओन्ली ई भनेको 45 हो, यसमा कति जोड्न पऱ्यो हामीले? एक्स जोड्न पऱ्यो, ई निकाल्न पऱ्यो, टोटल ई हो नि, ई निकाल्दाखेरि त टोटल गर्न पऱ्यो नि। एक्स भनेको 25 हो, पास भएको हाम्रो कति रहेछन्? 50, 70, 70% साथीहरू पास भएर रहेछन्। तर हामीलाई त नम्बरमा निकाल्ने, 1% भनेको के त 2 हो, 140 स्टुडेन्ट के भएछन्? इङ्ग्लिसमा पास भएछन्। अब अर्को हेर्नुहोस् त के भनौँ, how many student were failed in both subject, both सब्जेक्टमा fail भएको साथीहरू 5% हो। 1%को भ्यालु कति निकालेको हामीले? 2, 5 इन्टु 2 10 जना, 10 जना के भएछन्? बोथ सब्जेक्टमा फेल भएछन्। एउटा हजुरलाई मैले होमवर्क दिन्छु है साथीहरू, होमवर्क।
यो भनेको हजुरलाई होमवर्क है। यो भनेको अब साथीहरू अब 2-3 दिनभित्र सेकेन्ड पार्ट पनि आउँछ है, अब सिआईवाला आउँछ के। हजुरले अब पार्ट 2 भनेर कमेन्ट पनि गर्नु होला। हेर्नुहोस् त के भनेको, आउट अफ 150 स्टुडेन्ट, 150 स्टुडेन्ट के भयो, नम्बर अफ you, जम्मा विद्यार्थी कति रहेछन् 150। अफ क्लास 10, क्लास 10 भनेको कक्षा 10मै नझुकिने, फेरि क्लास 10 भने नम्बर अफ निकालिदिनुहुन्छ कि हजुर झुकिएर। अप्टेन the result, result निकालेर हेर्नुहोस् त, ए प्लस इङ्ग्लिसमा कतिजनाले 40जनाले लिएछन्, ए प्लस नेपालीमा कतिजनाले रहेछन् 20जनाले रहेछन्। बिलो भनेको के हो, ए प्लसभन्दा मुनि, यो भन्ने कुरो के आयो साथीहरू, दुवैमा भन्ने कुरो आएन, नझुकिने यो भने के भयो, बिलो भनेपछि नम्बर अफ ई युनियन एनको कम्प्लिमेन्ट भयो है। यो भनेको बिलो भनौँ नि त, ए दुइटै ए प्लसको कुरो बाहिरको कुरा आयो नि, बोथ भनेको 100, दुवैमा ए प्लसभन्दा कम ल्याउने कति रहेछन् 100जना। अब हेर्नुहोस् त, write the cardinal number of above mention set, यसको सिम्बल गराऊ भनेको कि सिम्बल लेखिहाल्नुहुन्छ नि यो त। सो इन डायग्राम, डायग्राम पनि गराउनुहुन्छ। Find the number of student who got A plus in both intersection निकाल्नुहुन्छ। अब if the school decided to distribute Rs 100 each who got A plus in both subject, both सब्जेक्टमा ए प्लस ल्याउनुलाई के दिने है साथीहरू, एकजनालाई 100 रुपियाँ। Who what है साथीहरू, what amount of budget need, कति खर्च चाहिन्छ भने के गर्नु पर्यो हजुरले, के गर्नुहोस् भन्दाखेरि number of English E union N निकाल्नु, कतिजना हुन्छन्, अब कतिजना हुन्छन् इन्टु 100 गरिदिनुहोस्, बस भइहाल्यो। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला है।